अत्यधिक गर्मी हुने समय चैत वैशाखमा यसपटक निरन्तर जसो पानी परिरह्यो। मौसम चिसो भयो, यतिसम्म कि जाडोको लुगा थन्काइसकेकाहरूले समेत निकालेर लगाउन थाले। विगतमा चैत वैशाखको ओखर माउलो गर्मी खेपेका तपाईँ हामीले यो समयमा केही राहत महसुस पनि गर्यौं। तर चैत वैशाखमै यति चिसो कसरी भयो? मौसमविदहरूसँग हामी यसका कारण बुझ्ने प्रयास गर्नेछौँ। हुन त यो समय प्री मनसुनको हो। प्री मनसुनमा वर्षा नै भए पनि चैत वैशाखमै यतिको चिसो महसुस विगतमा सायदै भएको थिएन। अर्कोतर्फ विगतका वर्षहरूको तुलनामा यस वर्ष प्री मनसुनमा अत्यधिक वर्षा भएको छ। सोही कारण मनसुनको अवधिमा खडेरीको नै अनुमान समेत गर्न थालिएको छ। अर्कोतर्फ प्रशान्त महासागरमा उत्पन्न हुने एल निनोको प्रभावले आगामी 6 महिना तापक्रम बढ्नेदेखि कुनै ठाउँमा सुक्खा हुने त कतै भीषण वर्षा हुने आकलन गरिएको छ। सबैभन्दा धेरै असर यो मनसुनमा एसियामै पर्नेछ। नेपालमा यसको असर कतिको पर्छ? के हो एल निनो? यो विश्वभरको तापक्रम र वर्षाका लागि किन महत्त्वपूर्ण छ? सुरुवातमा यसबारे चर्चा गरौँ। विश्वभर तापक्रम र वर्षाको सन्तुलनलाई प्रभाव पार्ने मौसमी प्रणालीका मुख्य दुई कारण छन्, एल निनो र ला निना। एल निनो र ला निनाले प्रशान्त महासागरको पानी कति तातो वा चिसो छ भन्ने देखाउँछ। सजिलो भाषामा भन्नुपर्दा यो समुद्रको पानी असामान्य रूपमा तात्ने वा चिसिने प्रक्रिया हो। समुद्रको पानी सामान्यतया भन्दा धेरै तात्यो भने त्यसलाई एल निनो भनिन्छ। त्यसको उल्टो अर्थात् प्रशान्त महासागरको पानी असामान्य रूपमा चिसो हुने प्रक्रियालाई ला निनो भनिन्छ। असामान्य अवस्थामा प्रशान्त महासागरको पानी पूर्वी क्षेत्रमा चिसो र पश्चिममा तातो हुन्छ। पूर्वबाट पश्चिमतर्फ हावा बहने क्रममा सूर्यको तापले पानीलाई तातो बनाइरहेको हुन्छ। तर एल निनोका बेला यस्तो हावा कमजोर हुन्छ र उल्टो दिशातर्फ अर्थात् पश्चिमबाट पूर्वतर्फ फैलिन थाल्छ। मौसमका हिसाबले यी दुवै महत्त्वपूर्ण प्रणाली हुन्, किनभने प्रशान्त महासागरको तापक्रममा हुने परिवर्तनले हजारौं किलोमिटर टाढाको मौसम समेत बदल्न सक्छ। समुद्री सतह असामान्य रूपमा तात्ता विकसित हुने एल निनो सामान्यतया 9 महिनादेखि 1 वर्षसम्म सक्रिय रहन्छ। धेरैजसो अवस्थामा यो वर्षको मध्यदेखि विकसित भई अन्त्यतिर बलियो बन्छ र त्यसपछि अर्को वर्षको सुरुवात वा मध्यसम्म क्रमशः कमजोर हुँदै जान्छ। मौसमविदहरूका अनुसार अहिले प्रशान्त महासागरमा समुद्री तापक्रम क्रमिक रूपमा बढिरहेको छ र सन् 2026 को मध्यदेखि एल निनो सक्रिय हुन सक्ने संकेत देखिएको छ। मौसमविदहरू यो वर्ष नेपालमा एल निनो प्रणालीको असर देखिन सक्ने बताइरहेका छन्। यो प्रणाली सामान्य भाषामा बुझ्दा अझ के हो र यसका लागि हामीले कस्तो तयारी गर्नुपर्छ, जनस्तरमा कसरी सतर्कता अपनाउने लगायतका विषयमा कुराकानी गर्न यतिखेर हामीसँग जोडिनु भएको छ जलवायु तथा पर्यावरणविद उज्जवल उपाध्याय। उज्जवलजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। अहिले प्री मनसुन चलिरहेको छ, यो बेला वर्षा अपेक्षित नै हो, तर जुन अनुपातमा भइरहेको छ यो कति स्वाभाविक हो?
कस्तो भन्दाखेरि प्री मनसुनमा वर्षा हुन्छ, तर यसपालि एकदमै धेरै औसतभन्दा धेरै नै वर्षा भएको हो। त्यसले गर्दाखेरि यो त्यति भनौँ न यो युजुअल चाहिँ होइन, त्यस्तो स्वाभाविक चाहिँ होइन। डेफिनेटली यसपालि चैत्र वैशाखमा रेकर्ड ब्रेकिङ वर्षा नै भएको छ है, अत्यधिक छ। यो काठमाडौँमा मात्र होइन, नेपालभरि नै भयो। र दक्षिण एसियाको ठ्याक्कै हाम्रो चाहिँ यो हिमाली क्षेत्र होइन, यो अफगानिस्तानदेखि तल म्यानमारसम्मकै जुन यो हिमाली क्षेत्रको दक्षिणी भूभाग छ, ग्याङ्गेटिक बेसिन भन्छौँ हामी, त्यो क्षेत्रमा चाहिँ भएको वर्षा चाहिँ अलि अस्वाभाविक चाहिँ हो।
जसरी प्री मनसुनको अवधिमा यसरी यति धेरै पानी पर्यो, चिसो पनि त्यत्तिकै बढ्यो, यो कारण के हो, यो कसरी भयो?
यो प्री मनसुनमा चाहिँ युजुअली के हुन्छ भन्दाखेरि यो चैत्र वैशाख र जेठको आधा आधीसम्म हुने वर्षालाई हामी चाहिँ प्री मनसुन भन्छौँ है। यो बेलामा चाहिँ खास गरी के हुन्थ्यो भन्दाखेरि वैशाख र जेठ लागिसकेपछि चाहिँ यो बे अफ बेङ्गालतिरबाट होइन, पूर्व बङ्गालको खाडीबाट चाहिँ वर्षा हुनुपर्थ्यो र त्यो वर्षा हुँदाखेरि अलिकति ठन्डा त हुने तर त्यस्तो धेरै चिसो नहुनु पर्ने, त्यस्तो खालको वर्षा हुनुपर्थ्यो। तर यसपालि अचम्म के भयो भने वेस्टर्न डिस्टर्बेन्सेस जस्तो कि त्यो भनेको चाहिँ पश्चिमबाट आउने, त्यो भनेको लाल सागर, भूमध्य सागर र यो अरबी सागरतिरबाट चाहिँ पानी आयो। तपाईँको 90% वर्षा चाहिँ पश्चिमबाट आयो, जबकि पश्चिमबाट पानी पर्ने भनेको छैन डिसेम्बर र जनवरी, मङ्सिर पुस माघमा पर्नुपर्ने पानी हो। तर यसपालि मङ्सिर पुस माघमा चाहिँ त्यो पानी परेन। तर चैत्र वैशाखमा तपाईँको पूर्व बङ्गालको खाडीबाट आउनुपर्ने वर्षा चाहिँ नि पश्चिमबाट अत्यधिक आएको कारणले र त्यो पनि कस्तो भन्दाखेरि लाल सागर र भूमध्य सागरबाट आउँदाखेरि एकदमै उच्च भनौँ न यो एकदम हाई अल्टिच्युड क्लाउडहरू होइन, एकदमै उच्च भूभागमा हुने चाहिँ नि बादलहरू यो पाकिस्तान र भारतको जम्मू कश्मीर हुँदै उपल्लो हिमाली भूभाग हुँदै नेपाल छिरेको कारणले गर्दाखेरि त्यसले वर्षा सँगसँगै चिसो हावा पनि एकदम धेरै ल्यायो र चिसो हावाको कारणले गर्दाखेरि चाहिँ नि यसपालि अलि बढी चिसो फिल भयो। र अर्को कुरा के भन्दाखेरि प्री मनसुनी वर्षा चाहिँ खास गरी साँझ र राति हुन्छ, दिउँसो अलिक कम हुन्छ। अब यसपालिको प्री मनसुनी वर्षा पश्चिमबाट आएको पनि एउटा कारणले गर्दाखेरि चाहिँ नि यो अपराह्नको समयमा बढी हुने, घाम लाग्नुपर्ने समयमा पानी पर्दिँदा बाक्लो बादल लाग्दिँदाखेरि घाम चाहिँ नि पृथ्वीमा आउन पाएन, त्यसले गर्दाखेरि पनि अलिक बढी जाडो हुने र वर्षा अपेक्षाकृत बढी भएको कारण चाहिँ एउटा त्यो पनि हो।
यसपटक अब नेपालमा मनसुनको प्रभाव ढिलो देखिने, कम वर्षा हुने प्रक्षेपणहरू भइरहेको छ। यसलाई मौसमविदहरूले एलनिनो प्रणालीसँग पनि जोडिरहेका छन्। एलनिनोलाई तपाईँले सामान्य रूपमा कसरी बुझाउनुहुन्छ, सामान्य भाषामा बुझ्नुपर्दा?
हजुर, एलनिनो भनेको चाहिँ कस्तो भन्दाखेरि खास गरी जब यो फागुन चैत महिना लाग्छ त्यो बेलामा चाहिँ प्रशान्त महासागरको इक्वेटोरियल लाइन होइन, भूमध्य रेखा, त्यो क्षेत्रमा चाहिँ नि अत्यधिक घाम लागिसकेपछि प्रशान्त महासागरको सतह कति तात्छ होइन, त्यो सामान्य भन्दा बढी तात्छ कि कम तात्छ, त्यसले चाहिँ नि एलनिनो र लानिनालाई चाहिँ नि डिटरमाइन गर्ने हो। कस्तो हुन्छ भने कहिलेकाहीँ तपाईँको हावाको करेन्ट र तपाईँको सूर्यको ताप र त्यो विविध धेरै कारणहरू छ जसले गर्दाखेरि ठ्याक्कै प्रशान्त महासागर भन्नाले हामीले चाहिँ यो भनौँ न ठ्याक्कै यो इन्डोनेसियादेखि पूर्व होइन, इन्डोनेसियादेखि ठ्याक्कै पूर्वी क्षेत्र र अस्ट्रेलियाको उत्तर, इन्डोनेसियाको पूर्व र दक्षिण अमेरिकाको पश्चिम, त्यो क्षेत्र बिचको प्रशान्त महासागर चाहिँ नि फागुन चैतको समयमा त्यसको सतह कति तात्छ त्यसले चाहिँ डिटरमाइन गर्छ। अब कस्तो हुन्छ भने औसतभन्दा बढी तात्यो भने एलनिनो हुन्छ, औसतभन्दा कम तात्यो भने लानिना हुन्छ। लानिना भयो भने चाहिँ के हुन्छ भने हाम्रो क्षेत्रमा भनौँ न यो स्वाभाविकभन्दा बढी पानी पर्छ। यसपालि एलनिनो पनि एकदम कडा भनिएको छ, किनकि त्यो क्षेत्रमा औसतभन्दा धेरै चाहिँ तपाईँको चाहिँ यो समुद्रको क्षेत्र, यो चाहिँ के भन्छ त्यसलाई, त्यो सतह प्रशान्त महासागरको सतह तातेको कारणले गर्दा यसपालि चाहिँ एलनिनो छ, जसले गर्दाखेरि यस क्षेत्रमा खास गरी समग्र दक्षिण एसिया या भनौँ भारतको उपमहाद्वीपमै अलि बढी खडेरी ल्याउने हो कि भन्ने चाहिँ सम्भावना चाहिँ बढेको छ।
भनेपछि यसपटक मनसुनको समयमा हामीले खडेरीको सामना गर्नुपर्ने हो, रोपाई पनि प्रभावित हुन्छ हो?
यसमा कस्तो छ भन्दाखेरि जुन अध्ययन यसपालि भएको छ यो सुपर एलनिनोले गर्दाखेरि हुने खडेरी भनेर, यो हामीहरूको भारतीय उपमहाद्वीप अर्थात् अफगानिस्तान, पाकिस्तान, समग्र भारतको भूभाग, श्रीलङ्का, मालदिभ्स र भुटान र बङ्गलादेश होइन, र केही हदसम्म म्यानमार र थाइल्यान्ड, यो क्षेत्रलाई चाहिँ तपाईँले जेनरलाइज गर्नुभयो होइन, यसलाई चाहिँ सामान्य हिसाबले हेर्नुभयो भने चाहिँ डेफिनेटली औसतभन्दा पानी कम पर्छ। तर नेपालको लागि एउटा अलिकति एक्सेप्सन के छ भन्दाखेरि यति ठुलो चाहिँ भनौँ न यो भूभागमा चाहिँ नेपाल भनेको एउटा सानो क्षेत्र हो र नेपालको उत्तरी भूभागमा चाहिँ हिमाली क्षेत्र छ, एकदमै चिसो हिमाली क्षेत्र छ र यसपालि गर्मी बढी हुने बित्तिकै के हुन्छ भन्दाखेरि हिमाली क्षेत्रको हिउँहरू द्रुत गतिमा पग्लिन्छन्, जसलाई हामी एउटा एल्बिडो इफेक्ट भन्छौँ होइन। त्यो कारणले गर्दाखेरि हाम्रो क्षेत्रतिर चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि ओभरअलमा तपाईँको चाहिँ खडेरी भए पनि हाम्रो क्षेत्रमा चाहिँ एउटा विशेष परिस्थिति निर्माण हुनसक्छ, जसले गर्दाखेरि यहाँ चाहिँ नि अपेक्षाकृत खडेरीको तुलनामा चाहिँ अलिक कम खडेरी हुनसक्छ, किनकि हामीको लोकल सिस्टमहरू पनि त्यो बेलामा एक्टिभेट भएर हाम्रो ठ्याक्कै हिमालको काखमा बसेको देश हो नि त, त्यसले गर्दाखेरि यहाँ चाहिँ यस्ता विभिन्न कारणले गर्दाखेरि चाहिँ अपेक्षाकृत भन्दा अलिक बढी पानी पर्न चाहिँ सक्छ। भनौँ जति जुन हदमा खडेरी जुन
उज्जवलजी, अब हामीसँग समय एकदमै कम छ, हामीलाई अन्त्यमा भनिदिनुहोस्, एलनिनोको प्रभावबाट जोगिन नागरिक स्तरका उपाय के हुन सक्छन् अनि सरकारले पूर्व तयारी कस्तो गर्नुपर्छ, छोटोमा बताइदिनुहोस्।
छोटो एलनिनोको कारणले गर्दाखेरि गर्मी अत्यधिक हुन्छ र खास गरी हामीको तराईका क्षेत्रहरूमा र भावर क्षेत्रमा चाहिँ अलिकति बढी गर्मीबाट बच्नको लागि हामीले उपायहरू अवलम्बन गर्नु पर्यो। एक नम्बर, यसले चाहिँ तराईको क्षेत्रमा वर्षा कम हुनाले चाहिँ जमिन मुनिको पानी सुक्न सक्छ, त्यसको लागि चाहिँ पिउने पानीको व्यवस्थाको लागि तत्काल स्थानीय सरकारहरू एक्टिभ हुनुपर्छ। र अर्को कुरा चाहिँ गर्मी र त्यो सँगसँगै खडेरी एकदमै भएको कारणले गर्दाखेरि ठ्याक्क हाम्रो धान रोप्ने समयमा वर्षा हुँदै नहुन पनि सक्छ। असाढ एक महिना एकदमै वर्षा कम हुने सम्भावना पनि छ, सम्भावनाको कुरा छ। त्यसले गर्दाखेरि त्यसको लागि अब विकल्प के, तपाईँको धानको विकल्प वैकल्पिक कुनै बाली हुन्छ कि अब हामीले चाहिँ भनौँ न यो सिँचाइको चाहिँ उचित व्यवस्था गरेर हुन्छ, यी तिनवटा कुरामा चाहिँ ध्यान पुर्याउनु पर्यो।
हवस्, यहाँलाई समयका लागि धेरै धेरै धन्यवाद।